जो हामी जिन्दगीमा धेरै बोल्ने गर्छौँ, हामी त्यही बन्ने गर्छौँ। जो हामीले हामी आफैसँग भन्ने गर्छौँ त्यसलाई हाम्रो सबकन्सियस माइन्डले लिने गर्छ र त्यसै अनुसार हाम्रो सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ। जो हामी आफैसँग बोल्छौँ त्यसलाई अफर्मेसन भनेर भनिन्छ। आफूलाई बदल्नको लागि अफर्मेसन सबभन्दा ठुलो टुल हो। अफर्मेसनभन्दा ठुलो संसारमा अरू केही पनि छैन। यो अफर्मेसनले तपाईँको जिन्दगी बदल्न सक्छ। जो आज म यस भिडियोमा भन्न गइरहेको छु, जसलाई तपाईँ 21 दिनसम्म प्रयोग गर्नुभयो भनेपछि तपाईँको जिन्दगी नै पूर्ण रूपले परिवर्तन हुनेछ। तपाईँ जिन्दगीमा खुसी बन्न सक्नुहुनेछ। तपाईँको माइन्डसेट पूर्ण रूपमा परिवर्तन हुनेछ। तपाईँको बिहेभियर र एटिट्युडमा पूर्ण रूपमा चेन्ज आउनेछ। तपाईँभित्रको नेगेटिभिटी, एन्जाइटी र डिप्रेसन पूर्ण रूपमा चेन्ज हुनेछ। आजको मिति नोट गर्नुहोस् र 21 दिनपछिको मिति नोट गर्नुहोस्। तपाईँ पूर्ण रूपमा चेन्ज हुनुहुनेछ। तपाईँसँग एउटा शर्त छ, तपाईँ अफर्मेसनलाई दोहोऱ्याउन पनि सक्नुहुन्छ र इमेजिन पनि गर्न सक्नुहुनेछ, तर तपाईँ यी कुराहरू एकदम शान्त मनले गर्नुपर्नेछ। जो म तपाईँसँग भन्दैछु त्यसलाई तपाईँले इमेजिन गर्नुहोस्, फिल गर्नुहोस् र आफैसँग भन्नुहोस्, म खुसी छु, म निकै खुसी छु। पटक पटक आफूलाई तपाईँले खुसी भन्नुभयो भनेपछि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई सधैँ खुसी बनाउनेछ। केही दिनसम्म तपाईँले यसरी आफूलाई खुसी ठान्नुभयो भनेपछि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई खुसी भएको मात्रै महसुस बनाउनेछ। तपाईँले अफर्मेसनको बारेमा विभिन्न भिडियोहरू युट्युबहरूमा भेट्न सक्नुहुनेछ। विभिन्न भिडियोहरूमा कुनै इङ्ग्लिसमा लेखिएको छ, कुनै हिन्दीमा भनिएको छ, तर तपाईँलाई आज म शुद्ध नेपालीमा वर्णन गर्दैछु। अब हामी अफर्मेसनको बारेमा वर्णन गर्दैछौँ। सुरु गर्नुभन्दा पहिले तपाईँ दुई तिनचोटि लामो सास लिनुहोस्। म भित्र गएको प्रत्येक सासहरूले म माथि कन्फिडेन्स बढाइरहेको छ र बाहिर जाने प्रत्येक सासहरूमा मेरा नेगेटिभिटीहरू उडेर बाहिर गइरहेका छन्। त्यसैले मेरो मन पूर्ण रूपमा शान्त हुँदै गइरहेको छ। म भगवान्लाई धन्यवाद दिन्छु, किनकि भगवान्ले मलाई आजको दिन दिनुभएको छ, जसको कारणले मैले सास फेर्न पाइरहेको छु। म निकै ग्रेटफुल छु, किनकि मेरा आँखाहरू छन्, जसको कारणले मैले यो सुन्दर दुनियाँ देखेको छु, सुन्दर मान्छेहरू देखेको छु र सुन्दर प्रकृति देख्न पाएको छु र ब्रह्माण्ड पनि देख्न पाएको छु। म फेरि भगवान्लाई धन्यवाद दिन्छु, किनकि मसँग एबिलिटी छ जो भगवान्ले दिएका छन्, जसको कारणले म कुद्न सक्छु, डुल्न सक्छु, हिँड्न सक्छु। कति मान्छेहरू हिँड्न नसकेर बसिरहेका हुन्छन्, चल्न सकिरहेका हुँदैनन्, तर मसँग सबै छ। म डुल्न सक्छु, हिँड्न सक्छु। मेरो जीवनमा जे भइरहेको छ त्यो राम्रोको लागि भइरहेको छ। त्यसैले म यस दिनलाई स्वागत गर्छु र आजसम्मको सबैभन्दा बेस्ट दिन बनाएर छोड्नेछु। म मेरो जिन्दगीदेखि निकै खुसी छु र मैले आफ्नो लाइफको निकै इन्जोय गरिरहेको छु। म केवल पोजिटिभ मात्रै सोच्छु। म दिनदिनै एक्सर्साइज गर्छु, जसको कारणले मेरो दिनभर इनर्जीले भरियोस्। मसँग धेरै इनर्जी छ, जसलाई मैले राम्रो कामको लागि प्रयोग गरौँ। म एउटा खेलाडी हुँ। कसैले आज मसँग जानी जानी वा अन्जानमा कुनै पनि गल्ती गर्यो भने म उनी सबलाई माफ गरिदिन्छु। म निकै इन्टेलिजेन्ट छु। म जे गर्छु पूर्ण विश्वासका साथ गर्छु र मनैदेखि गर्छु। म एउटा यस्तो मेहनत व्यक्ति हुँ, मलाई मेहनत गर्न मन लाग्छ। ममा नसक्ने भन्ने कुरा केही छैन, म सब गर्न सक्छु, किनकि भगवान मेरो साथमा हुनुहुन्छ। अनि म आफ्ना बाबुआमालाई नमन गर्छु, जसले मलाई जन्म दिनुभयो र ठुलो बनाउनु भयो, पढाउनु भयो। त्यसैले म आज राम्रो देख्छु, राम्रो सुन्छु र केही राम्रो गरेर छोड्छु। म सफलता पाउनको लागि जे पनि गर्न तयार छु। मेरो मन पूर्ण रूपमा शान्त छ। म भित्र धेरै इनर्जी छ।
मलाई मसँग र मेरो जिन्दगीसँग निकै माया छ। म त्यो प्यारो मान्छेलाई सधैँ ऐनामा देख्ने गर्छु। म भित्रदेखि निकै मोटिभेट फिल गर्छु। आज म यस्तो काम गर्न गइरहेको छु जसलाई मैले आजसम्म कहिल्यै पनि गरेको छैन। म विपरीत परिस्थितिमा पनि निकै शान्तिका साथ काम गर्दैछु। म मेरो जिन्दगीमा कहिल्यै पनि टेन्सन लिने छैन र रिस उठाउने छैन। म एउटा मस्तसँग खेल्ने र हाँस्ने मान्छे हुँ। म सबै मान्छेहरूसँग खुसीका साथ बस्ने गर्छु। मेरो अनुहारमा जहिले पनि प्यारो मुस्कान हुन्छ र मेरो अनुहारको चमक दिन प्रतिदिन बढ्दै गइरहेको छ। मेरो फ्युचर एकदमै चम्किलो हुनेवाला छ। अब म निकै धनी बन्दैछु। म माया र खुसी सबैसँग बाँड्छु। कि म हरेक मेरा गल्तीहरूबाट सिकिरहेको छु। मेरा हरेक दिनहरू मेरा लागि उपहार हुन्, जसले मलाई अगाडितिर सुन्दर भविष्यतिर डोर्याइरहेको छ। म एक अट्र्याक्टिभ र इमान्दार मान्छे हुँ। म एक चुम्बक जस्तो हुँ जसले एक सुन्दर चिजलाई मात्रै आकर्षण गर्ने गर्छ। म आफैप्रति भरोसा छ कि म जो गरिरहेको छु राम्रो गरिरहेको छु र म जो गरिरहेको हुन्छु यो ब्रह्माण्ड मेरो साथमा छ। म यो पुरै संसारमा एउटा युनिक मान्छे हुँ। म जुन हालतमा भए पनि मेरो सोच जहिले पनि पोजिटिभतिर मात्रै रहनेछ। म आफ्नो लक्ष्य पाउनको लागि पूर्ण रूपले तयार छु र म मेरो समाजमा एक प्रतिष्ठित मान्छे हुँ र म सबै मान्छेहरूलाई रेस्पेक्ट गर्छु र म यो जिन्दगीमा धेरै कुराहरू सिक्न चाहन्छु। एकदमै छिटो मेरा सारा सपनाहरू पुरा हुनेछन्। जो हुनेवाला थियो त्यो भइसक्यो। अब मेरो फोकस त्यसमा छ जो भइरहेको छ र अब हुनेवाला छ। म पूर्ण सावधान छु र पूर्ण एक्टिभ पनि छु। म जस्तो मान्छे यो दुनियाँमा कोही पनि छैन। म बलियो र सर्वशक्तिमान छु। म फिजिकली र इमोसनली पूर्ण रूपमा एक्टिभ छु, स्ट्रङ छु। साथीहरू, अफर्मेसन भनेको यही हो जसको लागि मैले धेरै मेहनत गरेर तपाईहरुको लागि तयार गरेको छु। अब तपाई अफर्मेसनहरूलाई दिनदिनै प्रयोगमा ल्याउनुहोस्। यही तरिकाले तपाईले पनि आजको दिनलाई रमणीय ठान्नुहोस् र आफ्नो स्वास्थ्यलाई स्ट्रङ, स्वस्थ र समृद्धिले पूर्ण भएको छु भनी ठान्नुहोस्। तपाईको जीवन सधैँ सुखी रहनेछ, खुसी रहनेछ।